कसैलाई प्रधानमन्त्रीको ताजपोसी लगाउन, कसैलाई मन्त्रीको कुर्सी थमाइदिनको लागि मात्रै हामीले अहिलेको यो वास्तवमा नयाँ राजनीतिक कोर्सको कुरा गरेका होइनौँ। हामीले यसबाट केही नयाँ परिवर्तन नै गरौँ, केही कुराहरू जनताले अनुभूति गर्ने गरी हामीले चाहिँ लिएर आउँ भन्ने हिसाबले नै हामीले ती चिजहरू चाहिँ अगाडि बढाएका हौँ। खास गरी अझ सकिन्छ भने प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ, तर त्यसो सकेन भने पनि हामीले प्रतिनिधि सभालाई प्रत्यक्षबाट मात्रै प्रतिनिधि सभा बनाऊँ, सङ्ख्या कम गरौँ, अनि त्यसपछि समावेशी त्यही प्रत्यक्ष निर्वाचित बिचमै पनि समावेशी अर्थात् आरक्षित सिटहरू निर्धारण गरौँ भन्ने एक खालको अन्डरस्ट्यान्डिङ हो। खास गरी संविधानकै इस्युमा हरेक 10 वर्षमा हामीले संविधान सम्बन्धी कतिपय कुरा पुनरावलोकन गर्नुपर्ने स्थिति बन्दो रहेछ। अरू देशमा पनि हुन्छ, त्यो नेपालमा पनि केही इस्युहरूमा प्रश्न उठ्यो। त्यसैले त्यस्ता कतिपय इस्युहरूमा प्रमुख राजनीतिक दलहरूको बिचमा एक ठाउँमा बसेर केही सोल्युसन दिन सकिन्छ। हामी प्रदेश तह पनि प्रत्यक्ष निर्वाचितको मात्र बनाऊ भन्ने एक खालको अन्डरस्ट्यान्डिङमा छौँ। त्यस पछाडि पालिका तहको सङ्ख्या जुन अहिले 753 छ, 753 पालिकाको सङ्ख्यालाई घटाएर 250 देखि 300 को हाराहारीमा बनायौँ भने नेकपा एमाले अहिलेसम्म कहिले पनि हामी डबल स्ट्यान्डर्डमा उभिएनौँ, भविष्यमा पनि उभिने छैनौँ र एमाले जुन छ प्रष्ट छ, सबैको अगाडि छर्लङ्ग छ। हामीले नै 79को निर्वाचन पछाडि प्रधानमन्त्री बनाएको, त्यस पछाडि फेरि अस्ति भर्खर पनि अब 4 महिना अगाडि फेरि प्रधानमन्त्री भएको कारणले, एउटा सँगसँगै हिँडेको एउटा अनुभवको कारणले हामीले उहाँलाई राजनीतिक घटनाक्रम यसरी विकसित भयो है, तपाईँले एउटा राजनीतिक नैतिकताको हिसाबले यो परिस्थिति सिर्जना भयो, त्यसो भएको कारणले तपाईँले मार्ग प्रशस्त गर्दा राम्रो हुन्छ र त्यो सम्बन्धी डिसिजन गर्ने पोलिटिकल नैतिकता तपाईँले नै देखाउनुहोस्, यो हाम्रो कुरा होइन।
नेपाल कम्युनिस्ट पार्टी एमाले, सुन्नुहोस् है साथीहरू, एकदम नेपाल कम्युनिस्ट पार्टी एमाले आज सरकारको नेतृत्व गर्न शेरबहादुर देउवाको समर्थन लिएर बसेको छ। शेरबहादुर देउवा अथवा काङ्ग्रेसले आधिकारिक रूपमा निर्णय गरिसक्यो केपी शर्मा ओली प्रधानमन्त्री भनेर, तर केपी शर्मा ओलीको पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले सरकार छ, सम्झौता गर्छ रातारात, तर प्रचण्डसँग सहकार्य गरिरहेको छ। फेरि अर्को कुरा, सरकारलाई दिएको समर्थन पनि अहिलेसम्म फिर्ता गरेको छैन, मन्त्री पनि फिर्ता बोलाएको छैन। के हो एमालेको रणनीति? शेरबहादुर तामाङजी, के हो एमालेको रणनीति? ठ्याक्कै भन्नुहोस्। तपाईँ पार्टीको नेता हो, पूर्व मन्त्री हो, कानुनविद हो, साँच्चीकै एमालेको रणनीति के डबल स्ट्यान्ड हो त? यता पनि उता पनि कता हो एमाले? ठ्याक्कै जवाब दिनुहोस् शेरबहादुर तामाङ।
धन्यवाद क्लबका अध्यक्ष ऋषिजी, यहाँ उपस्थित हुनुभएका विद्वान मुक्ति प्रधानज्यू, त्यसै गरी दिनेश त्रिपाठीज्यू, एकदम संविधानविद चन्द्रकान्त ज्ञवालीज्यू र उपस्थित पत्रकार मित्रहरू, नेकपा एमाले अहिलेसम्म कहिले पनि हामी डबल स्ट्यान्डर्डमा उभिएनौँ, भविष्यमा पनि उभिने छैनौँ र एमाले जुन छ प्रष्ट छ, सबैको अगाडि छर्लङ्ग छ। त्यसैले हामीले विकसित घटनाक्रमको बारेमा प्रधानमन्त्रीज्यूलाई हिजोको कोलिसन पार्टनर सँगै भएको कारणले, अर्थात् हामीले नै 79को निर्वाचन पछाडि प्रधानमन्त्री बनाएको, त्यस पछाडि फेरि अस्ति भर्खर पनि अब 4 महिना अगाडि फेरि प्रधानमन्त्री भएको कारणले, एउटा सँगसँगै हिँडेको एउटा अनुभवको कारणले हामीले उहाँलाई राजनीतिक घटनाक्रम यसरी विकसित भयो है, तपाईँले एउटा राजनीतिक नैतिकताको हिसाबले यो परिस्थिति सिर्जना भयो, त्यसो भएको कारणले तपाईँले मार्ग प्रशस्त गर्दा राम्रो हुन्छ र त्यो सम्बन्धी डिसिजन गर्ने पोलिटिकल नैतिकता तपाईँले नै देखाउनुहोस्, यो हाम्रो कुरा होइन। नेकपा एमालेको पार्टी अध्यक्षले पूर्व प्रधानमन्त्रीज्यूले बालुवाटारमा पुगेर यही भन्नुभयो। त्यस पछाडिको घटनाक्रम, विकसित घटनाक्रममा अब कसैलाई समर्थन फिर्ता लिनुपर्छ अथवा लिएको छैन भनेर अहिले तपाईँ हामी यहाँ बोल्दै गर्दा सम्भवतः त्यो लिँदै गइरहेको पनि होला। त्यसैले यसमा कुनै अब यस्तो भयो उस्तो भयो यस कारणले भन्नै पर्दैन, त्यो त कोर्स त अगाडि बढी नै सक्यो त। त्यसले यो कोर्स अगाडि बढिसकेका कारणले अब यसमा किन गरेन भन्ने प्रश्नमा अब बहस गरिरहनु पर्ने आवश्यकता छैन।
त्यसमा केपी शर्मा ओली प्रचण्ड सहकार्य गर्न सक्ने सम्भावना छ कि?
त्यसैले अब प्रचण्डजीलाई हामीले खास गरी एउटा लेफ्ट भएको कारणले हामीले हिजो पार्टी एकीकरण गरेर पनि अगाडि बढेको हो र लगभग 78 सालतिरको परिवेशलाई हेर्ने हो भने अब कस्तो स्थिति थियो, अझ त्योभन्दा अगाडि जाउँ 74मा जाने हो भने फेरि एकदमै हामी सँगै थियौँ, चुनावै लड्यौँ, अब एउटा परिस्थिति बनायौँ। त्यसको अलि अगाडि 6 महिना अगाडि स्थानीय चुनावको स्थिति हेर्दा के थियो परिस्थिति। त्यसैले राजनीतिक दलहरूको बिचमा एकले अर्कालाई आक्षेप लगाएर धुलो छ्यापाछ्याप गरेर म चाहिँ चोखो छु भनेर भन्नुपर्ने आवश्यकता चाहिँ यहाँ जरुरी छैन जस्तो लाग्छ। सबै दलले कोही न कोहीसँग कुनै न कुनै बेला अब सहकार्य गरेर अगाडि बढेको स्थिति छ। त्यसैले बरु यसपटक चाहिँ हामीले के मात्र भने हो भने खास गरी अलिकति केही इस्युहरूमा, खास गरी संविधानकै इस्युमा हरेक 10 वर्षमा हामीले संविधान सम्बन्धी कतिपय कुरा पुनरावलोकन गर्नुपर्ने स्थिति बन्दो रहेछ। अरू देशमा पनि हुन्छ, त्यो नेपालमा पनि केही इस्युहरूमा प्रश्न उठ्यो। त्यसैले त्यस्ता कतिपय इस्युहरूमा प्रमुख राजनीतिक दलहरूको बिचमा एक ठाउँमा बसेर केही सोल्युसन दिन सकिन्छ। यस कारणले काङ्ग्रेस र एमालेको बिचमा एक खालको छलफल प्रारम्भ भयो र त्यो छलफलमा अब हामीले आह्वान गरेका छौँ कि सरकारै गठन गर्दा पनि एमाले काङ्ग्रेसको मात्रै भनिरहेका छैनौँ, हामीले राष्ट्रिय सरकारको अवधारणा बनाएका छौँ। दुईटै पार्टीका दलका निर्णयहरूले आह्वान गरेका छौँ, आउनुहोस् राष्ट्रिय सरकारमा सहभागी बनौँ र एउटा राष्ट्रिय स्वरूप दिउँ यसलाई। र त्यस कारणले यति दिन सक्यौँ भने हामीले यो अब बन्दै गरेको सरकारको केही उद्देश्यहरू छन्। सबभन्दा पहिलो कि हामीले खास गरी 10 वर्षको जुन द्वन्द्वको अवस्था रह्यो, त्यस पछाडि हामीले 62-63 पछाडि एउटा शान्तिपूर्ण अवस्थामा अवतरण गऱ्यौँ र त्यसपछि त्यो अवस्थालाई अन्त्य गर्नको लागि पनि हामीले खास गरी शान्ति प्रक्रियाका तमाम कामहरूलाई हामीले टुङ्ग्याउन सक्ने अवस्था अहिलेसम्म नि बनाउन सकेन। त्यसो भएको हुनाले प्रमुख राजनीतिक दलहरूको बिचमा सहमति हुन सक्यो भने शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउँ र अहिले निर्वाचन प्रणालीको कारणले जुन खालको चाहिँ एउटा मुलुकमा स्थिति पैदा भएको छ, कसैको बहुमत नआउने, त्यति मात्र होइन, निर्वाचन महँगो हुने कारणले वास्तवमा भ्रष्टाचार बढ्ने स्थिति पनि बन्ने र त्यस कारणले हेर्दाखेरि हामीले निर्वाचन प्रणालीमा सुधार गर्न सकिन्छ कि। त्यसरी हेर्दाखेरि अहिले खास गरी मुलुकको अर्थतन्त्रको हिसाबले साधारण खर्चभन्दा विकास खर्च अत्यन्त कम र त्यो विकास खर्च पनि वास्तवमा राम्रोसँग 100% खर्च नहुने खालको परिस्थिति सिर्जना हुने भएको हुनाले हामीले साधारण खर्चमा कटौती गर्न पनि सकिन्छ कि, त्यसको लागि राज्यका कतिपय अङ्गहरूमा कटौती गर्न सकिन्छ कि, त्यो हिसाबले हेर्दाखेरि अहिले प्रदेशको संरचना, सङ्घको संरचना र स्थानीय तहको संरचनाको बारेमा के रिथिङ गर्न सकिन्छ भन्ने हामीले मान्यता राखेका छौँ। त्यसरी हेर्दा वास्तवमा अहिले समानुपातिक समावेशी कहीँ गर्नु छ भने राष्ट्रिय सभामा अलिकति सङ्ख्या बढाएर राष्ट्रिय सभामा गरौँ, प्रतिनिधि सभा प्रत्यक्ष निर्वाचितको मात्र गरौँ, हाम्रो एक खालको अन्डरस्ट्यान्डिङ हो। भोलि संविधान संशोधन गर्ने सन्दर्भमा कति लागू होला भोलि हेर्दै जाउँला, तर हाम्रो अन्डरस्ट्यान्डिङ कि हामी खास गरी अझ सकिन्छ भने प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ, तर त्यसो सकेन भने पनि हामीले प्रतिनिधि सभालाई प्रत्यक्षबाट मात्रै प्रतिनिधि सभा बनाउँ, सङ्ख्या कम गरौँ अनि त्यसपछि समावेशी त्यही प्रत्यक्ष निर्वाचित बिचमै पनि समावेशी अर्थात् आरक्षित सिटहरू निर्धारण गरौँ भन्ने एक खालको अन्डरस्ट्यान्डिङ हो। त्यस पछाडि प्रदेश तहको संरचना कस्तो हुन्छ? सम्भव भए मेरो आफ्नो पर्सनल कुरा गर्नुहुन्छ भने म सङ्घीयता दुई तहको हुँदा पनि हुन्छ भन्ने पक्षमा छु, तर भोलि छलफल हुँदै जाने क्रममा के होला भन्दा हामी प्रदेश तह पनि प्रत्यक्ष निर्वाचितको मात्र बनाऊ भन्ने एक खालको अन्डरस्ट्यान्डिङमा छौँ। त्यस पछाडि पालिका तहको सङ्ख्या जुन अहिले 753 छ, 753 पालिकाको सङ्ख्यालाई घटाएर 250 देखि 300 को हाराहारीमा बनायौँ भने हामीले अहिले जिल्ला तहमा हुने सम्पूर्ण प्रशासनिक अधिकारहरू सबै पालिका तहमा पठाउने हो भने र अघि चन्द्रकान्तजीले भन्नुभयो जस्तै कि तपाईँको चाहिँ हामीले जिल्ला तहको अदालत होइन, अब स्थानीय तहको अदालत, पालिका तहमा अदालत र सबभन्दा प्रारम्भिक अदालत बनेको पालिका तह, त्यस पछाडि उच्च र त्यसपछि सर्वोच्च गरेर अदालतको पनि पुनर्संरचना गर्नुपर्ने स्थिति देखा परेको छ। त्यसकारणले पालिकाको सङ्ख्या घटाएर अब त्यसमा बरु वडाहरूको सङ्ख्या बढ्छ र यो स्थितिमा तपाईँको नयाँ पुनर्संरचना गर्न सक्यौँ भने साधारण खर्च बचत गर्न सकिन्छ र त्यसलाई विकासमा लगाउन सकिन्छ र देशमा एउटा लगानीको वातावरण सिर्जना गर्न सकिन्छ। मूल राजनीतिक दलहरूको यिनै दृष्टिकोणहरू हुन्। त्यसैले यी दृष्टिकोणहरू बनाएर हामीले कुनै एउटा कसैलाई प्रधानमन्त्रीको ताजपोसी लगाउन, कसैलाई मन्त्रीको कुर्सी थमाइदिनको लागि मात्रै हामीले अहिलेको यो वास्तवमा नयाँ राजनीतिक कोर्सको कुरा गरेका होइनौँ। हामीले यसबाट केही नयाँ परिवर्तन नै गरौँ, केही कुराहरू जनताले अनुभूति गर्ने गरी हामीले चाहिँ लिएर आउँ भन्ने हिसाबले नै हामीले ती चिजहरू चाहिँ अगाडि बढाएका हौँ। त्यसो भएको कारणले अहिले एमाले र काङ्ग्रेस बिचमा मात्र होइन, अब बिस्तारै अन्य राजनीतिक दलहरूलाई पनि हामीले यसमा सम्मिलित गर्दैछौँ। वार्ता चलिरहेको छ र हामीले आह्वान पनि गरेका छौँ कि सबै राजनीतिक दलहरूलाई आउनुहोस् कि यसमा हामीले राष्ट्रिय स्वरूप दिउँ र एउटा राष्ट्रिय सरकार गठन गरौँ र कोही प्रतिपक्षी नहोस्, सबैजना एकै ठाउँमा उभियौँ। हाम्रो यो दृष्टिकोण हो। त्यसो भएको कारणले हामीले प्रारम्भिक चरणमा यही दृष्टिकोणको आधारमा सबै दलहरूलाई आह्वान गरिरहेका छौँ। जहाँसम्म सरकार गठन कसरी हुन्छ भन्दा हामीले भनि नै सक्यौँ कि राजनीतिक कोर्स एक हिसाबले अगाडि बढेको कारणले तपाईँले राजनीतिक नैतिकता देखाउने नदेखाउने जिम्मेवारी तपाईँकै हो भनेर वर्तमान प्रधानमन्त्रीज्यूलाई भनिसके पछाडि उहाँले आफ्नो पार्टीको निर्णय गरेर म चाहिँ एकचोटि फेस गर्छु, संसद फेस गर्छु भनेको सुनियो। अब एउटा हिसाबले राजनीतिक कोर्स अगाडि बढिसक्यो। अब एक महिनासम्म अर्का थप 2 दिन अथवा 3 दिन अथवा कति दिन प्रधानमन्त्री भएर त्यो कुर्सीमा बस्नुपर्छ, के अर्थ हुन्छ त्यसको? हामीले त भनेका छौँ आउनुहोस्, तपाईँ प्रधानमन्त्री नहुन सक्नुहुन्छ, तर राष्ट्रिय सरकारमा तपाईँको दललाई पनि सम्मिलित गराउनुहोस् भनिरहेकै छौँ त। तर उहाँ नै प्रधानमन्त्री भएरै बस्नुपर्ने, अनि एउटा कोर्समा राजनीति अगाडि बढिसक्यो, जानकारी पनि छ, त्यस कारणले जानकारी पनि गराएका छौँ, अनि अर्को थप 2 दिन भए पनि कुर्सीमै बस्नु पर्यो भने चाहिँ त्यो कुर्सी लिप्सा बाहेक सत्ता लिप्सा पनि भएन। यो कुर्सी मोह, कुर्सी लिप्सा बाहेक अर्को उहाँको कुनै उहाँमा दृष्टिकोण रहेको मैले पाइनँ। किनभने त्यो जतिको व्यक्तित्व, उहाँ जतिको व्यक्तित्व हिजो तपाईँको चाहिँ मुलुकमा एउटा चाहिँ खास गरी उहाँले दीर्घकालीन जनयुद्धको नारा दिएर एउटा सशस्त्र क्रान्तिको चाहिँ अगुवाई गरेर आएको व्यक्तित्व, पटक पटक प्रधानमन्त्री भइसकेको व्यक्तित्व, अब राजनीतिले एउटा कोर्स लिइसके पछाडि अनि त्यस पछाडि अर्को 2 दिन 3 दिन थप चाहिँ अब कुर्सीमा अझ बस्छु म भन्नुको के अर्थ हुन्छ? आज नभए भोलि, भोलि नभए पर्सि त उहाँले हट्नु नै छ। त्यसो भएको कारणले त्यो सबै प्रक्रियाहरू अगाडि बढी नै सकेको छ र हामीले उहाँलाई पनि आह्वान गरेका छौँ, उहाँको दललाई पनि राष्ट्रिय सरकारमा सम्मिलित गराउनुहोस्, हाम्रो यही माग छ। उहाँ सम्मिलित भएन, उहाँका अरू सम्मिलित हुनुहुनेछ, अरू सम्मिलित हुनेछन् र उहाँकै दलबाट सम्मिलित हुनेछन्। हेर्दै जानुहोला, यो दिन पनि आउनेछ। र जहाँसम्म सरकार कसरी गठन हुन्छ भन्दा अब उहाँले अब विश्वासको मत फेस गर्नुहोला अथवा राजीनामा गर्नुहोला कि अहिलेकै प्रचण्डजीको नेतृत्वमा भएको सरकार 76(2) अनुसार त दुईचोटि बनिसक्यो नि, अनि त्यो दुईचोटि फेरि बन्न मिल्दो रहेछ भन्ने कुरो त अहिले नै प्रमाणित छ त। उहाँ आफै 76(2) मा दुईचोटि नै भइसकेको छ, दुईचोटि विश्वासको मत लिइसक्नु भएको छ, अनि उहाँ आफै उदाहरण हुनुहुन्छ त 76(2) अनुसार बन्दो रहेछ भन्ने कुरा। अनि अदालतको व्याख्या पनि छ। त्यसैले संविधानले चाहिँ के भन्छ भने म संविधान निर्माणकर्ता मध्येको एउटा भएको हुनाले त्यति बेलाको परिकल्पना के हो भने एकबाट गठन हुन्छ, अब एकमा कसैले बहुमत प्राप्त गर्छ भने 76(1) अनुसारकै गठन हुन्छ, बहुमत आएन भने दुईमा गए पछाडि दुई वा दुईभन्दा दल बढी दल मिलेर बन्छ, त्यस पछाडि त्यसले बन्न सकेन भने प्रमुख सबभन्दा ठुलो दलले बन्छ, त्यसपछि पनि मिलेन भने कोही एकजना पार्लियामेन्ट मेम्बरले बहुमत सो गर्यो भने बन्छ। तर त्यसलाई पनि कन्डिसन दिएको छ, त्यसले चाहिँ एक महिनाभित्र बहुमत सो गर्नुपर्छ। यदि बहुमत सो गरेन भने मात्रै त्यो धाराहरू आकर्षित हुँदै जान्छ।
त्यो 2 अनुसार बहुमत सो गरेन, 3मा जान्छ, 3 अनुसार बहुमत सो गर्न सकेन, बन्यो गठन हुन्छ, त्यसपछि बहुमत सो गर्न सकेन एक महिनाभित्र भने अनि 5 अनुसार जान्छ। त्यसले पनि बहुमत सो गर्न सकेन भने मात्रै संसद विघटन भएर नयाँ चुनावमा जान्छ। त्यसैले जुनसुकै धारा अन्तर्गत सरकार गठन गरे पनि उनले एक महिनाभित्र एकचोटि बहुमत सो गरिसकेपछि त्यो धारा खण्डित भयो। अब अहिले प्रचण्डजीलाई हामी 76(2) अनुसारको सरकार भन्दैनौँ। प्रचण्डजी अहिले नेपालको सरकार हो, फुल सरकार हो, त्यो कुनै धारा अन्तर्गतको मानिँदैन। जति बेला उहाँले बहुमत सो गर्नुपर्ने बेला थियो त्यति बेला बहुमत प्राप्त नगरेको थियो भने 3 आकर्षित हुन्थ्यो। त्यति बेला उहाँले एक बहुमत प्राप्त गरिसक्नु भएको हुनाले अब फेरि पुनः त्यो धारा आकर्षित हुन्छ। अझ 76(1) पनि आकर्षित हुन सक्छ। कुनै पनि दलहरूको बिचमा युनिफिकेसन भएर बहुमत पुग्यो कुनै दलको भने र त्यो तलको कुनै सरकार बिचमा असफल भयो भने 76(1) सम्म एकको सरकार पनि गठन हुन सक्छ। दलहरू मिलेर युनिफिकेसन भएर बहुमत प्राप्त गर्यो पार्लियामेन्टभित्र भने 76(1) अनुसारको सरकार पनि गठन हुने पोसिबिलिटी अझै रहन्छ। त्यसो भएको कारणले अब गठन हुने 76(2) अनुसार नै हो, यसमा कुनै कन्फ्युजन छैन। र प्रदेश सरकारहरू गठन गर्ने सन्दर्भमा सर्वोच्च अदालतको व्याख्या पनि आइसकेको कारणले अब यसमा कुनै कन्फ्युजन, कुनै पालेर बस्नुपर्ने आवश्यकता देखिँदैन। त्यसैले हामी खास गरी अब यो मुलुकको अर्थतन्त्रको अर्थात् विकास समृद्धि सञ्चालन गर्ने सम्बन्धी विषयमा भने राजनीतिक दलहरू हिजो एकताबद्ध हुन सकेन। राजनीतिक परिवर्तनका इस्युमा पटक पटक एक ठाउँमा उभियो, ठुल्ठुला उपलब्धि पनि हासिल गर्यौँ, तर त्यस पछाडि आर्थिक सामाजिक परिवर्तनको मुद्दामा हामी एक ठाउँमा उभिन सकेनौँ, जसका कारणले गर्दाखेरि मुलुकले चाहेको जस्तो परिवर्तन ल्याउन सकेन। म परिवर्तनै गरेनौँ, हुँदै भएन भन्दिनँ, किनभने विगतभन्दा अहिले मुलुकले हरेक हिसाबले केही प्रगति गरेकै छ। भौतिक पूर्वाधारको हिसाबले राम्रो प्रगति भएको छ, तर हामीले व्यक्तिगत रूपमा व्यक्तिले अर्थ उपार्जन गर्ने अर्थात् कमाउने हिसाबले हामीले राम्रो रोजगारी सिर्जना गर्न सकेनौँ, जसका कारणले गर्दा दैनिक करिब 2000 प्लस मान्छेहरू श्रमको लागि बाहिर जाने स्थिति छ र धेरै पढे लेखेका हौँ भन्नेहरू पनि देशभित्र अवसर भएन भनेर पढ्ने नाममा के नाममा डिबी भर्दै ग्रिन कार्ड लिँदै बाहिर जाने परिस्थिति बनेको छ। त्यसो भएको कारणले त्यसलाई नेपालभित्रै वातावरण छ, नेपालभित्रै सम्भावना छ, कमाउने वातावरण पनि नेपालभित्रै बन्छ र बनिरहेको छ भन्ने कुराको एक खालको पोजिटिभ एउटा भाइब क्रिएट गरौँ। यो हिसाबले पनि प्रमुख राजनीतिक दलहरूको बिचमा एक खालको समझदारी बनेको छ र यो समझदारीले मुलुकमा नयाँ तरङ्ग पैदा भएको छ कि सकारात्मक तरङ्ग पैदा भएको छ। र भन्नलाई त यो असंवैधानिक भयो के भयो, अनेक साथीहरूले अनेक तर्कहरू पनि राखेका छन्। म चाहिँ किनभने आफू हुँदा संवैधानिक हुने, आफू नहुन साथ असंवैधानिक हुने कुरा त तपाईँको चाहिँ यो तर्कको चाहिँ कुनै तुकै छैन। त्यसैले जे हुन्छ संविधान अन्तर्गत नै हुन्छ, कानुन अन्तर्गत नै हुन्छ र यो सबै भएको कुन बेला भयो, कुन समयमा भयो, यस्ता धेरै परिघटनाहरू हामीले संविधानै पनि पारित गर्दाखेरि अब कुन समयमा गऱ्यौँ होइन, तपाईँको चाहिँ हामीले कैयौँ राष्ट्रिय सहमतिहरू त्यस्ता समयहरूमा गरिएको छ। त्यसैले अहिले नेकपा एमाले र काङ्ग्रेस बिचको सहमति गर्दाखेरि मध्यरातमा गऱ्यौँ, रातारातमा गऱ्यौँ, यसको के अर्थ हुन्छ? जुन रातमा गर्नुहोस्, दिनमा गर्नुहोस्, तर मुलुकको लागि सकारात्मक सन्देश, सकारात्मक तपाईँको चाहिँ परिणाम दिने हिसाबले गरौँ र त्यसरी गर्दाखेरि कुन समयमा गर्यो भन्ने कुराको त्यसले अर्थ राख्दैन। त्यसो भएको कारणले अहिले अब मूल रूपमा एमाले र काङ्ग्रेसको बिचमा जुन समझदारी बनेको छ, यो समझदारीलाई सबै राष्ट्रिय स्वरूप दिनको लागि सबै राजनीतिक दलहरूलाई हामीले आह्वान गरेका छौँ। म यही मञ्च मार्फत पनि सबैलाई आह्वान गर्न चाहन्छु, आउनुहोस् सबै मिलेर अगाडि बढौँ र मुलुकको समृद्धि र विकासको अगुवाई नेतृत्व मिलेरै अगाडि बढौँ भन्ने कुरामा चाहिँ हाम्रो आह्वान छ र मूलत दुई दल बिचमा भएको समझदारीलाई यो ढङ्गले लिएर जाउँ भन्ने कुरामा हाम्रो समझदारी छ। म सबै पत्रकारहरूलाई धन्यवाद दिन चाहन्छु।